हेलो गाइज, नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरूले हेरिराख्नु भएको छ CNB4 YouTube channel र मेरो समाचार फेसबुक पेज। अहिले म चाहिँ प्युठान जिल्लाको माण्डवी गाउँपालिका अन्तर्गत रहेको वसुन्धरा र अर्को नामले लेखखर्क भनेर पनि चिनिन्छ। यहाँ चाहिँ एउटा नेचुरल फार्म छ। यो नेचुरल फार्ममा विभिन्न प्रकारका फलफुलहरू उत्पादन भइरहेको छ र अहिले यो चाहिँ सुरुवाती समयमा छ र यहाँभित्र धेरै यो फार्मभित्र चाहिँ नेचुरलसँग कनेक्टेड हुनको लागि, नेचुरलसँग रमाउनको लागि र विभिन्न प्रकारका फलफुलहरूको बारेमा बुझ्न र अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरू यो ठाउँमा आएर बुझ्न सक्नुहुन्छ। र आज म चाहिँ यहाँभित्र के के लगाउनु भएको छ, कसरी उत्पादन भइरहेको छ, यो सुरुको स्टेज त हो तर कुन तरिकाले चाहिँ यहाँभित्र खेती भइरहेको छ, यो चाहिँ नितान्त फलफुल र कृषिसँग कनेक्टेड भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई यहाँभित्रको इन्भाइरोमेन्ट एक्सप्लोर गर्नु पर्यो र यहाँभित्र कसरी काम भइरहेको छ र मैले सुनेअनुसार यहाँभित्र दुई तिनजनाले रोजगारी पनि पाउनु भएको छ। कुन हिसाबले उहाँहरूलाई रोजगारी मिलिरहेको रहेछ त, अनि यसको उद्देश्य के रहेछ, अहिले कस्तो कस्तो प्रकारका फलफुलहरू यहाँभित्र लगाएका छन् भन्ने बारेमा तपाईँहरू सामु ल्याउनको लागि आइपुगेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भित्रको जति पनि फार्मभित्रका फलफुलहरू छन्, लगाएका ठाउँहरू छन्, त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's go into the farm. यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेचुरल फार्ममा नेचुरल तरिकाले नै यो बोर्ड राखिएको छ, होर्डिङ बोर्ड। यहाँ लेखिएको छ प्राकृतिक जीवन तालिम केन्द्र, नेचुरल लाइफ ट्रेनिङ सेन्टर भनेर। अब तपाईँहरूलाई म भित्रको इन्भाइरोमेन्ट एक्सप्लोर गराउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर घरहरू पनि छ र एउटा फलफुल यहाँ मैले देखिहालेँ। यो चाहिँ यो टमाटर जस्तो देखिन्छ, रुख टमाटर होला सम्भवतः, यो रुखमा फल्ने टमाटर। एउटा घर यहाँ देख्न सक्नुहुन्छ। यो घरमा के के लेखिएको छ यहाँ, त्यो लेखिएको कुरा पनि तपाईँहरूलाई देखाउँ। यहाँ चाहिँ knowledge is power, learning is super power भनेर लेखिएको छ अनि लर्न फ्रम नेचर भनेर लेखिएको छ है त। यहाँ सबै नेचुरलसँग तपाईँहरू साँच्चीकै नेचरसँग कनेक्टेड हुन चाहनुहुन्छ, नेचरलाई एकदम नजिकबाट बुझ्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, स्टडी पनि गर्न सक्नुहुन्छ है। Thank you. मलाई यहाँ नेचुरल फार्मको ओनरले स्वागत पनि गर्नुभएको छ, मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँलाई मेरो ब्लगमा स्वागत पनि छ।
धन्यवाद, नमस्ते।
आज हामी चाहिँ तपाईँको यो नेचुरल फार्ममा भिजिट गरौँ न, यहाँ के के लगाउनु भएको छ, के के कुराहरू चाहिँ हामीले सिक्न पाउँछौँ, यहाँ चाहिँ मान्छेहरू के को लागि आउने है, तपाईँहरूको यो फार्मभित्र चाहिँ कति प्रकारका फलफुलहरू लगाउनु भएको छ, सुरुवाती समय त हो भन्नुहुन्छ होइन, त्यो भएको कारणले यहाँभित्र के कति फलफुलहरू लगाउनु भएको छ त्यो बुझाउन त, भिजिट गरौँ न त तपाईँहरूको फार्ममा भनेर आएको छौँ है।
अनि हजुर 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 हजुर, ल तपाईँलाई स्वागत छ होइन। अनि विशेष गरेर त मेरो नै धेरै बारम्बार रिक्वेस्ट गरिराखेँ होइन, त्यसलाई चाहिँ तपाईँले कति इजिली स्वीकार गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Okay, thank you.
अनि हामी अब बढी बोल्ने भन्दा नि हामी यता जान्छौँ।
हजुर, हामी नेचुरल फार्म नै भिजिट गरौँ है।
तपाईँलाई क्यामेरामा मात्रै नभएर मेरो मनदेखि एकदम धेरै स्वागत छ होइन।
हजुर, हस्, thank you.
छोटोमा आफ्नो उयोहरू जो भयो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो नेचुरल फार्मभित्र हामीले मौरीका घारहरू पनि देख्न सक्छौँ। जहाँ माथितिर क्यामेरा लगाइदिनु होला, माथितिर पनि नेचुरल यो मौरीको घारहरू छन् है। नेचुरल ठाउँमा नेचुरल नै चिजहरू छन्।
हाम्रो यो चाहिँ फार्मको चाहिँ अलिक मेन एरिया हो।
हजुर
अहिले यहाँ चाहिँ निर्माण भइरहेछ होइन।
हजुर
तपाईँले यहाँ देख्न सक्नुहुन्छ पोखरीमा पानी अलिक कम छ, निर्माणै हो अहिले हामी चाहिँ।
हजुर। हामी नेचुरल फार्मको भिजिट गरिरहेका छौँ र मेरो अगाडि चाहिँ नेचुरल फार्मको ओनर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो भित्रको इन्भाइरोमेन्ट कस्तो छ अनि यहाँ के के बिरुवाहरू लगाइएको छ भनेर उहाँले हामीलाई भिजिट गराइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई यो भिडियो अन्तिमसम्म हेर्न मैले रिक्वेस्ट गर्छु। भित्र विभिन्न प्रकारका छन्, कागतीको बोटहरू देख्न सक्नुहुन्छ, अहिले फुल खिलिरहेको छ र यहाँ केराहरू देख्न सक्नुहुन्छ, नेचुरल केराहरू हो यो, यस्तो राम्रो फलेको छ। यहाँ किमुको बोटहरू देख्न सक्नुहुन्छ, टिमुर देख्न सक्नुहुन्छ, टिमुर, यो एभोकाडोको बिरुवा हो।
यो चाहिँ कागतीको छुट्टै छ, यहाँदेखि लास्टसम्म छ उतातिर, योदेखि।
हजुर, यतातिर चाहिँ कागतीहरू लगाउनु भएको रहेछ, एकदम लाइनसँग नै लगाउनु भएको रहेछ है, लाइनसँग नै लगाउनु भएको रहेछ कागती।
हजुर हजुर
कागती चाहिँ अब लगभग लगभग सिजन जस्तो पनि हो, फुल खेलिरहेको छ।
हजुर।
You can C कागतीको बोटहरूमा। सो तपाईँहरू पनि यो के रिक्वेस्ट गर्छु भने यहाँ आएर एकदम नेचुरल इन्भाइरोमेन्टमा तपाईँ चाहिँ घुलमिल हुन चाहनुहुन्छ, नेचरसँग चाहिँ एकदम कनेक्टेड हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू एकचोटि यो नेचुरल फार्ममा आएर भिजिट गरिदिनुहोस्। तपाईँहरूलाई यहाँ आउनलाई अहिले चाहिँ पैसा लाग्दैन, तपाईँ फ्रिली राम्रो इन्टेन्सन बोकेर आउनुभयो भने यहाँ घुम्न सक्नुहुन्छ।
माथिको टिमुर हो, माथिको सबै टिमुर हो, माथिको फेरि सबै टिमुर हो।
हजुर, ए माथितिर सबै टिमुर है, यो टिमुर लगाउनु भएको छ यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ के पनि हो भन्दाखेरि हामीले यस्तो पहाडमा यस्तो ठाउँमा पोसिबल छ है, खेत गऱ्यौँ भने, आँट गरेर गरियो भने फलफुलहरू चाहिँ उत्पादन हुन्छन् है भन्ने खालको एउटा राम्रो तपाईँहरूलाई एजुकेसन पनि हो। सो तपाईँहरू पनि यस्तै प्रकार कसरी गर्ने भनेर सोचिराख्नु भएको छ भने यहाँ आएर सिक्न सक्नुहुन्छ।
यो चाहिँ ओखर हो, अनि त्यो पनि ओखर हो होइन।
ओखर देख्न सक्नुहुन्छ यहाँ। हजुर,
यो ओखर बजारमा हामीले पाउँछौँ, ऊ चाहिँ हाम्रो ब्रेनको लागि चाहिँ राम्रो हुने नट्स आइटम पर्छ।
हो, ओखर चाहिँ ब्रेनको लागि एकदमै राम्रो
अहिले चाहिँ ब्रेनको लागि डाइट चाहिँ ओखर पर्छ।
फलफुल अन्तर्गत पर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति अफ सिजन भएको भएर यहाँ ओखरहरू चाहिँ अहिले पलाउने पालुवा अवस्थामा छन्। सो तपाईँहरू साँच्चीकै यो नेचुरल फार्ममा भिजिट गर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने एकचोटि अवश्य भिजिट गर्नुहोला, यहाँको इन्भाइरोमेन्टको बारेमा बुझिदिनु होला। र यहाँ चाहिँ दाईहरूले भेडा पनि पाल्न सुरुवात गर्नुभएको छ र यो भेडा पाल्नुको उद्देश्य चाहिँ के हो अलिकति बताइदिनुहोस् त।
उद्देश्य यो भेडा पाल्नुको मेरो जेठो दाइ उहाँ विदेश हुनुहुन्छ, उहाँले चाहिँ मैले पढाउने ठाउँदेखि लिएर राख भन्नुभएको थियो।
हजुर हजुर, ए
अनि उहाँले पनि धेरै रहर गर्नुभयो, अनि म चाहिँ यो उता स्कुल एरियाबाट लिएर राखेको हो।
ए ए ए जस तपाईँहरूको यो भित्रको जुन तपाईँहरूको यो टेरिटोरीमा उम्रने घाँसहरू हुन्छ होइन, यहाँभित्र जुन फालिने बिरुवाहरू काटछाँट गर्दाखेरि जनावरले खाने घाँसहरू हुन्छ, त्यो त उपयोग हुने भयो नि त, मल पनि उत्पादन हुने भयो।
अनि एकदम मन पराएको छ यो भेडाले। हजुर हो, एकदम देख्नु।
यो चाहिँ राम्रो कुरा जस्तो लाग्यो क्या मलाई।
हजुर, जस्तै हाम्रो सोच चाहिँ जस्तै अल इन वान के, एउटा ठाउँमा चाहिँ धेरै कुरा चाहिँ समेट्न सकियोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो।
हजुर,
अनि यो भेडाले चाहिँ यस्तो मन पराएको नि यहाँ, यिनीहरू चाहिँ एकदम यो फलफुल नै खाँदैन यिनीहरूले, यस्तै उयोहरू घाँसहरू सानो ग्राउन्ड लेभलमा भएको चाहिँ खान्छ।
हजुर, जस ग्राउन्ड लेभलको घाँसहरू काटछाँट गर्नुपर्नेमा यिनीहरूले खाएर वातावरण सफा पनि भयो होइन।
हो, त्यो पनि भयो, मल पनि भयो त्यस्तो।
हजुर, हस्, thank you. हामी उता भैँसी पनि कराइरहेको छ यहाँनिर, भैँसी पनि पाल्नु भएको रहेछ है।
हजुर, हामीले मलको लागि चाहिँ भैँसी पनि पालेछौँ।
हजुर, मलको लागि, फलफुललाई त मल त चाहियो।
अनि चाहिँ चाहियो।
जति पनि यहाँ उत्पादन भएका फलफुलहरू छन्, उत्पादन हुने प्रडक्टहरू छन्, यो सबै नेचुरली होइन त?
हजुर, हाम्रो एकदम 100% नेचुरल वेबाट लगाउन खोजिरहेको छौँ।
हजुर, जब तपाईँहरूले यो बोट बिरुवामा हाल्ने मलहरू पनि एकदम प्राङ्गारिक मल नै हो।
हजुर, हो, तपाईँले देख्नुभयो नि यहाँ यस्तो भैँसी उनीहरू पालेको छौँ।
हजुर, यो मलहरू देख्न सक्नुहुन्छ। दाईहरूले चाहिँ कुनै पनि जिरो कीटनाशक है, यहाँ जति पनि प्रडक्टहरू उत्पादन हुन्छन्, फलफुलहरू उत्पादन हुनेवाला छन्, यो चाहिँ जिरो कीटनाशक फलफुल उत्पादन हुनेछन्।
हजुर
केराहरू पनि तपाईँहरूले एकदम नेचुरल र लोकल केराहरू देख्न सक्नुहुन्छ, कुनै बजारको केरा नभएर। र यहाँ बारीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूले यो पाल्नुको उद्देश्य चाहिँ यो फलफुलमा एकदमै प्राङ्गारिक मल हालेरै उत्पादन गर्ने भन्ने छ। र इन्भाइरोमेन्ट एकदमै राम्रो छ साथीहरू। यहाँ चाहिँ एउटा पोखरी छ, राम्रो पोखरी छ। यो पोखरी चाहिँ अहिले हिउँदको समय भएर पानी त्यति भरिएको छैन। यहाँ फलफुलहरू देख्न सक्नुहुन्छ, एकदमै फुल फुलेको अवस्था छ र यो फल फल्यो भने एकदमै राम्रो पनि हुनेछ। र यहाँ चाहिँ दाजु यो नेचुरल यो बस्ने सिटहरू पनि एकदमै नेचुरल छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर, यो
यो सल्लाहको दार हुनुपर्छ पक्कै पनि। र यहाँ एउटा पोखरी छ। यो पोखरीमा चाहिँ अहिले हिउँदको समय भएर पानी त्यति जम्मा भएको त छैन, तर एकदमै राम्रो छ, इन्भाइरोमेन्ट एकदमै राम्रो छ। तपाईँ साँच्चीकै कुल ठाउँमा बस्न चाहनुहुन्छ, नेचरसँग एकदमै कनेक्टेड हुन चाहनुहुन्छ भने चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यो नेचुरल फार्म स्टार्ट गर्दै गर्दाखेरि तपाईँहरूको त अहिले सुरुवातीको समय रहेछ।
हजुर हजुर। सुरुवाती यस्तो हामीले स्टार्ट गरे त समय भयो, तर यहाँको कामहरू, यहाँको प्रगतिहरू हेर्दाखेरि चाहिँ अलिक सुरुवाती जस्तो छ, किनकि
हजुर हजुर। होइन, अब फलफुल भन्ने कुरा चाहिँ तपाईँको ब्रोइलर फार्म जस्तो होइन है, समय लाग्छ यसलाई, कम्तीमा पनि 5-10 वर्ष त लाग्छ यसको प्रडक्ट ल्याउनलाई।
हो हजुर हो
किनभने तपाईँहरूले एकदमै नेचुरल लगाउनु भएको छ।
हजुर हो
उन्नत जातको लगाउनु हुन्थ्यो भने उन्नत तरिकाले अथवा रासायनिक मल उत्पादन गरेर गर्नुहुन्थ्यो भने यहाँ तपाईँहरूको उत्पादन चाँडो पनि हुन्थ्यो होला।
हजुर
तर तपाईँहरू बिल्कुल नेचुरल तरिकाले जानुभएको भएर प्रकृतिले जे दिन्छ त्यसलाई नै आत्मसात गर्दै त्यही उत्पादनलाई नै हामीले बजारीकरण गर्ने, त्यही उत्पादन गर्ने भन्ने उद्देश्यले जानुभएको भएर यो प्रडक्ट उत्पादन हुन त समय लाग्ला।
हजुर।
यो खेती गर्दै गर्दाखेरि फलफुल खेती तपाईँहरूले लगाउँदै गर्दाखेरि चाहिँ अहिलेसम्म के कस्तो लगानी गरिसक्नु भएको छ, योबाट कस्तो एक्सपेक्टेसन छ, अहिले तपाईँहरू आफै गरिराख्नु भएको छ कि कामदारहरू पनि राख्नु भएको छ कि के छ, अलिकति बताइदिनुहोस् त।
ए thank you, राम्रो क्वेसन गर्नुभयो। हाम्रो लगानी त अब हामीले यहाँ नयाँ अरूको जग्गा किनेर सुरुवात गरे हो।
हजुर हजुर
हाम्रो यहाँ अहिलेको समयसम्म चाहिँ लगभग त्यही 1 करोड जस्तो भेटिहाल्यो। हाम्रो यहाँ बाउन्ड्री गर्दाखेरि चाहिँ धेरै लाग्यो।
हजुर
त्यसपछि हामीले यो बिरुवाहरू कोही काठमाडौँदेखि, कोही फेरि अब यतै कृषितिरबाट, अनि फेरि हाम्रो अब उस गाडीहरूमा ढुवानी गर्दाखेरि प्लस फेरि यहाँ फेरि अब हामी आफै फेरि कोही कोही क्षेत्रमा, कोही कता कोही कता बस्ने, फेरि यहाँ अब ऊहरू कामदारहरू पनि लगाउनु पर्यो।
हजुर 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 हजुर।
त्यो भएर चाहिँ हामीले त्यति भेटेको छ। अनि यहाँ रोजगारी त अहिले 3 जना हुनुहुन्छ दिदीहरू। अनि हाम्रो ऊ चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ अलि अलि धेरैले रोजगारी दिने भन्ने छ। प्लस फेरि यसलाई नै पछि राम्रो हुँदै गयो भने चाहिँ हामीले यसलाई चाहिँ हाम्रो एउटा आय स्रोतको रूपमा पनि लिने भन्ने अभिप्रायले चाहिँ जे होस् हामीले चाहिँ एउटा यो त्यति ठुलो सफलता त होइन, सानो सफलता कसैले मन पराइदिनुहुन्छ। त्यस्तै जे होस् सकारात्मक तरिकाले चाहिँ ल्याएछौँ हामीले अहिलेसम्मको हाम्रो यो समग्र यात्रा छ नि, यसलाई चाहिँ मैले चाहिँ त्यसरी भन्न चाहन्छु।
तपाईँहरूले देखिसक्नुभयो, यो मेरो चाहिँ इन्टरभ्यू भन्दा पनि ब्लगिङ टाइपको छ। यहाँनिर एउटा राम्रो सुन्दर पोखरी छ। यो पोखरीमा अहिले हिउँदको समय भएर पानी एकदमै कम जस्तो देखिएको छ र पानी एकदमै सफा छ, बिल्कुल नेचुरल छ। र यहाँनिर मैले देखिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो मिन्ट, यो पुदिना यस्तो राम्रो तरिकाले यहाँ हुर्किएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो नेचुरल फार्ममा तपाईँहरूले केही गरी तपाईँहरूलाई नेचुरल अर्ग्यानिक मिन्ट चाहियो भने यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ घरहरू हो दाइहरूको। यहाँ तपाईँहरू आएर बस्न, यहाँको इन्भाइरोमेन्टलाई बुझ्न चाहिँ सक्नुहुन्छ। यहाँ आएर यो फार्मको बारेमा पनि तपाईँहरूलाई चासो लाग्छ, कसरी सञ्चालन गरेको भनेर तपाईँहरू पनि आफ्नो धेर थोरै लगानी फलफुल खेतीमा गर्न चाहनुहुन्छ भने दाइहरूसँग आएर सल्लाह, उहाँहरूसँग तपाईँहरूले एडभाइस लिन सक्नुहुन्छ। हामी चाहिँ अब यो घरदेखि उतातिर पनि केही फलफुलहरू छन्, त्यतातिर हेर्छौँ। एकदमै राम्रो छ यतातिर, यहाँ फलफुलहरू देख्न सक्नुहुन्छ। यहाँको इन्भाइरोमेन्ट र यहाँको वातावरण तपाईँले साँच्चीकै कुल पाउनुहुन्छ। र दाइलाई अर्को पनि क्वेसन गर्न चाहे, अहिलेसम्म तपाईँहरूको नेचुरल फार्ममा
हजुर भन्नुहोस्। हजुर
धेरैजना मान्छेहरू भिजिट गरी पनि सक्नुभयो होला, जस्तो अलिकति भनौँ न राम्रै मान्छेहरू यहाँ को को भिजिट गर्नुभएको छ यसो बताइदिनुहोस् न।
हजुर। यहाँ अब हामीले ठ्याक्कै तथ्याङ्कहरू सङ्कलन चाहिँ गरेका छैनौँ, तर मेरो सम्झनामा रहेसम्म यहाँ वरिपरिको मान्छेहरू चाहिँ जस्तै शैक्षिक क्षेत्रको
हजुर हजुर
टिचर सरहरू उहाँहरू आउनु भएको छ, त्यसपछि प्रशासनतिरको, अनि फेरि सुरक्षा निकायतिरको, त्यसपछि फेरि सामान्य अब ऊ चाहिँ सामान्य घरायसी काम गर्ने पाहुनाहरू उहाँहरू नै आउनुहुन्छ होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ उहाँहरूको चाहिँ खास यहाँ मान्छे आउनुको उद्देश्य चाहिँ यहाँ चाहिँ धेरै कुराहरू पाउनुहुन्छ क्या उहाँले एउटा ठाउँमा। जस्तो कि अब हाम्रो चाहिँ पारिवारिक पृष्ठभूमि पनि एउटा सामान्य मध्यमवर्गीय भए पनि एउटा कुनै कुरामा चाहिँ एउटा डुबेर अध्ययन अनुसन्धान गर्ने त्यस्तो भएको भएर चाहिँ अब कसै कसै साथीहरू चाहिँ छलफलको लागि आउनुहुन्छ, कसै चाहिँ यहाँको कामहरूको लागि आउनुहुन्छ, कसै फेरि यहाँ अब हिँड्दै डुल्दै गर्दाखेरि अलि फेरि फरक खालको चाहिँ यस्तो खालको प्राकृतिक इन्जिनियरिङ चाहिँ मिलाउने प्रयास गरिरहेको भनेर त्यसरी नै आउनुहुन्छ।
हजुर।
ठ्याक्कै यति उति भन्ने छैन, तर यो एरियाको यो भूगोलको मान्छेहरूलाई चाहिँ थाहा छ यहाँ चाहिँ यस्तो काम भइरहेछ यस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जस आफ्नो तर्फबाट चाहिँ सकारात्मक भाव राख्ने कुराहरू त एकदम भइ नै रहेको छ।
साथीहरू, अहिले म नेचुरल फार्मभित्र छु र नेचुरल कुराहरू तपाईँहरूलाई पस्किरहेको छु। अब हामी बाहिरको इन्भाइरोमेन्ट हेरिसक्यौँ। अब यहाँनिर रुम ओनर बस्ने ठाउँ कस्तो छ, उहाँहरू कस्तो ठाउँमा बसिराख्नु भएको छ, रुममा के के कुराहरू छन् भनेर त्यो देखाउन गइरहेको छु, हेर्नु होला है त। अहिले चाहिँ हामी यहाँ रुममा जाँदैछौँ। यो आफूले अध्ययन गरिसकेपछि हामी लगभग अध्ययनलाई पूर्ण विराम लगाउँछौँ, तर यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ तपाईँहरूले नितान्त रूपमा पढ्न, सेल्फ स्टडी गर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूले बुकको चाङ देख्न सक्नुहुन्छ। यहाँनिर यो बुकको धेरै थरीका बुकहरू छन्। यहाँ तपाईँ आएर यो अध्ययन पनि गर्न सक्नुहुन्छ है। सेतो धरती, आत्मवृत्तान्त, राम्रा राम्रा बुकहरू छन् यहाँ। यो बुकहरू तपाईँहरूले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। उहाँहरूको यो बुक यति धेरै छन्, यो कोठामा, एउटा नर्मल कोठामा यति धेरै बुकहरू छन्। र यहाँनिर तपाईँहरूले म्याप देख्न सक्नुहुन्छ, विश्वको म्याप छ र नेपालको म्याप छ। यो चाहिँ किन रहेछ अलिकति म दाजुसँग सोध्छु।
ए
यहाँ यति धेरै बुकहरू राख्नु भएको रहेछ, यसको उद्देश्य चाहिँ के होला अलिकति बताइदिनुहोस् त।
हजुर, सुरुमा त तपाईँलाई मेरो यो किताब मैले चाहिँ कागजमा उ गरेको थिएँ, फोल्डिङ गरेको थिएँ।
हजुर,
यो चाहिँ तपाईँलाई मेरो तर्फबाट गिफ्ट, ल यो स्वीकार दिनुहोस्।
हस्, thank you so much, thank you. यहाँ चाहिँ यति धेरै बुकहरू छ है, अनि तपाईँको नर्मल कोठामा यति धेरै बुक छ, अनि तपाईँ आफै प्रोफेसनल तरिकाले टिचिङ पनि गर्नुहुन्छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ बिल्कुल यो हाम्रो औपचारिक शिक्षाको भन्दा बाहिरका किताबहरू छन्। यो एउटा नेचुरल फार्ममा यति धेरै बुक चाहिँ किन होला, अलिकति यसको के छ अलिकति बताइदिनुहोस् त।
ए यो चाहिँ मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा हो।
हजुर।
म अब पहिले चाहिँ उसमा टिचिङमा म अलि बिजी थिएँ, मैले निमावि म्याथ पढाउँथेँ।
हजुर। हजुर।
अहिले फेरि म चाहिँ अलि धेरै खाली भएको कारणले ठ्याक्कै यहाँ कामहरू सिद्धिने बित्तिकै त्यस्तो हुने बित्तिकै चाहिँ म यहाँ आएर आफ्नो रुममा आयो भने किताबहरू देख्दाखेरि चाहिँ पढ्न मन लाग्छ।
हजुर।
त्यसपछि फेरि मेरो फेरि सानैदेखि फेरि रुचि पनि विषय मेरो नयाँ कुराहरूसँग पनि अध्ययन गर्ने।
हजुर।
हाम्रो प्रायःको सोच भनेको एउटा निश्चित लेभलको डिग्री प्राप्त गरिसकेपछि चाहिँ अब पठन अनि अध्ययन भन्ने कुरा चाहिँ पूर्ण विराम लागे जस्तो हुन्छ होइन।
हजुर। हजुर।
तर फेरि त्यो कुरालाई चाहिँ मैले खासै त्यति स्वीकार्दैन। मान्छे चाहिँ निरन्तर चाहिँ केही न केही नयाँ विषयमा चाहिँ मान्छेले चाहिँ घोत्लिने होइन, त्यसपछि जेन्युन भएर लाग्ने त्यस्तो खालको अभिप्रायले चाहिँ मैले त्यस्तो गरेँ हो।
हजुर। जीवनमा स्टडी जरुरी छ।
हजुर
हामीले औपचारिक पढाइलाई पूर्णविराम लगाए पनि हामीले आफ्नो सेल्फ स्टडी चाहिँ निरन्तर गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य रह्यो।
हजुर, हो हो एकदम म हजुर
हो, हामीले नेगेटिभ कुराहरूमा प्रायोरिटी दिनुभन्दा पनि आफ्नो स्टडीलाई, आफ्नो माइन्डलाई चाहिँ क्रिएटिभिटीमा राख्यौँ भने अझ राम्रो हुन्छ, अझ क्रिएटिभिटी बढ्दै जान्छ भन्ने चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर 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 हो।